अहिले हामी यहाँ महादेवटार सुरुङको बारेमा यसो बुझौँ भनेर आएका थियौँ भने यहाँ बाटो बन्द रहेछ। अनि यो बाटोमा अहिले केही पनि जान नसक्ने गरेर चाहिँ यहाँ बाटो बनाइएको रहेछ। सो हामी यताबाट नजान सक्ने भएको कारणले गर्दा अब फर्किनु पर्ने रहेछ भने तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको भिड छ यहाँ। अनि यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यो पुरै अप्ठ्यारो बाटो छ। सो हामी यहाँ माथि जाँदैनौँ, तर हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस पनि गर्नेछौँ भने तपाईँलाई देखाउनको लागि भनेर हामी आएका थियौँ यता, तर आज पोसिबल रहेन त्यहाँ देखाउनको लागि भने हामी तपाईँलाई उताबाट गएर चाहिँ यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ, लामो भिडियोलाई जुम गरेर।
हेलो अनि नमस्ते साथीहरू, तपाईँलाई फेरि पनि हामी अर्को भिडियोमा स्वागत गर्न चाहन्छौँ। हामी आज यो महादेवटारको बारेमा केही जानकारी लिउँ, केही बुझौँ, कस्तो बनिरहेको छ भन्ने कुराहरू गरेर आउँदै गर्दाखेरि चाहिँ हामी यहाँ माथि आइसक्दा अनि बाटो बन्द रहेछ। अनि बाटो बन्द भइसके पछाडि चाहिँ हामीले त्यहाँ माथि भिडियो खिच्न जान पाएनौँ। अनि त्यस कारणले गर्दा चाहिँ हामी अहिले फर्किँदैछौँ। सो फर्किएर हामी तल जाँदैछौँ। अनि आज हामीले जुन महादेवटारको देखाउने भनिएको कुरा चाहिँ अब पोसिबल नरहेको कारणले अब हामी अर्को अपडेट अनि अर्को ठाउँको बारेमा हामी देखाउन जाँदैछौँ। सो साथीहरू, तपाईँलाई कस्तो लागिरहेको छ भिडियो, तपाईँहरूले हामीलाई कमेन्ट गर्न नभुल्नुहोला भन्दै हामी यो भिडियोलाई सुरुवात गर्दैछौँ। अनि अब यहाँबाट हामी अगाडि पनि बढ्नेछौँ, तल जानेछौँ। अलिकति बाटो यहाँ अप्ठ्यारो छ है, यो जुन ठाउँ रहेको छ यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेको छ, त्यो बिस्तारो आउनुपर्ने हुन्छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ भने अब हामी हजुरहरूलाई धेद्रेपछि लेनडाँडा, लेनडाँडापछि हामी अरू पनि अपडेटहरू दिन हामी अगाडि बढ्नेछौँ। यहाँको बारेमा आज चाहिँ हामीले केही पनि गर्न पाएन भने त्यहाँ अर्को एकजना दाइ हामीले भेटेका थियौँ, उहाँले सकेसम्म यहाँको भिडियो नबनाइदिनुहोस् भन्ने खालको रिक्वेस्ट पनि गर्नुभयो। सो हामी अगाडि बढेर यहाँ देखाउने क्रममा चाहिँ यहाँनिर चाहिँ पाइलिङहरू हालिसकेको रहेछ पुलको लागि, तपाईँले देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि अगाडि बढेर चाहिँ हामी तपाईँहरूलाई अन्तको हामी आज चाहिँ के गर्नेछौँ, त्यहाँको जानकारी दिने कोसिस गर्नेछौँ। सकेसम्म कतिपय कुराहरू हामीले पनि रिक्वेस्टहरू मानिदिनु पर्ने हुन्छ भने हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। हामी अगाडि बढ्दैछौँ, अगाडि बढेर हामी तपाईँहरूलाई आजको नयाँ नौलो अपडेटहरू हामी दिने रहनेछौँ। त्यसै कारणले साथीहरू सबैजनालाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अपडेटहरू हामी दिने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भने यो पुरै अपडेटमा चाहिँ हामी तपाईँलाई आज अब लेनडाँडा, धेद्रे अनि त्यसपछि त्यहाँ रहेको आसपासको क्षेत्रहरूको बारेमा हामी तपाईँलाई देखाउने पूर्ण रूपमा कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी यो भिडियोलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। हामी अहिले ठ्याक्कै यो वाइवाई डाँडामाथि अलिकति लेन डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ भने तपाईँलाई हामीले देखाउँदैछौँ जुन तपाईँले सुरुङ मार्ग पारी पुल देखिरहनु भएको छ, यो चाहिँ धेद्रे डाँडाको सुरुङ मार्ग हो भने हामी यहाँबाट तपाईँलाई आज यो सुरुङ मार्गको बारेमा जानकारी दिन आइसकेका छौँ। केही समय अगाडि हामीले यहाँको बारेमा जानकारी दिएको थियौँ भने हामी त्यहाँ माथि गएर पनि जानकारी लिने कोसिस गरेका थियौँ भने धेद्रे डाँडाको बारेमा जानकारी लिन जाने क्रममा चाहिँ त्यहाँ बाटो हिलो भएको कारणले गर्दा हामी उता जान पाएका थिएनौँ भने आज हामी जानेछौँ, कोसिस गर्नेछौँ। त्यहाँ बाटो राम्रो रहेछ भने हामी हजुरहरूलाई पारीसम्म गएर त्यहाँको बारेमा चाहिँ जानकारी दिने कोसिस गर्नेछौँ। र 1650 मिटर लामो यो धेद्रे डाँडाको सुरुङ मार्ग तपाईँले देखिरहनु भएको छ भने यो उतापट्टिको साइडमा निस्किन्छ, जुन चाहिँ महादेव टारको सुरुङ मार्ग आएर जहाँनिर निस्किन्छ त्यहाँनिर चाहिँ यो सुरुङ मार्ग निस्किन्छ। अनि हामी अर्को पनि हजुरलाई के जानकारी दिन चाहन्छौँ भने हामी त्यहाँनिर पनि आज तपाईँलाई अपडेट दिनको लागि भनेर जाने कोसिस गरेका थियौँ भने तलबाट चाहिँ बाटो नभएको भन्ने खालको त्यहाँको जानकारी भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट फर्केर आएर फेरि यहाँबाट तपाईँलाई आज यसको बारेमा जानकारी दिन हामी जाँदैछौँ। अनि केही सुरुङहरू छन् जुन चाहिँ ठुलो लामो सुरुङहरू मध्येको यो धेद्रे डाँडा पनि एउटा लामो सुरुङमध्ये एक पर्दछ, धेद्रे डाँडा। अनि साथसाथै महादेवटार सुरुङ मार्ग, चन्द्रम सुरुङ मार्ग जुन तपाईँहरूलाई हामीले अपडेट दिइरहेका छौँ भने चन्द्रम सुरुङ मार्ग सबभन्दा सेकेन्ड लामो सुरुङ हो भने अनि महादेवटार चाहिँ सबैभन्दा लामो सुरुङ मार्ग रहेको छ। अनि त्यस पछाडिको लामो सुरुङ मार्गमा चाहिँ हामी धेद्रे डाँडा लिन सक्छौँ। अनि धेद्रे डाँडाको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ त्यो पारीको भिरलाई काटेर एकदमै असल प्रकारले चाहिँ त्यहाँनिर चाहिँ सुरुङ मार्ग बनाउने काम भइरहेको छ भने त्यहाँ ठुलो पुल पनि तपाईँले हालेको देख्न सक्नुहुन्छ है। त्यो ठुलो पुल पनि हालेको छ भने त्यो प्रत्येक सुरुङ जुन दुईवटा सुरुङ छ, जुन जुडुवा सुरुङहरू छन् भने ती प्रत्येक दुईवटै सुरुङबाट चाहिँ के गर्नेछन् भन्दाखेरि चाहिँ दुई दुई लेनको बाटोहरू बन्नेछन्। यसरी चाहिँ यो सुरुङ मार्गहरूको काम चाहिँ यहाँनिर प्रष्ट भइरहेको छ। हामी तपाईँलाई देखाउनको लागि यस ठाउँमा हामी उपस्थित भइसकेका छौँ भने त्यो पारी तपाईँले देख्नुभएको ठाउँ घट्टेपाखा हो भने घट्टेपाखा र उतापट्टि धेद्रे डाँडाको सुरुङ मार्ग भन्ने गरिन्छ। त्यही सुरुङ मार्गको बारेमा र लेन डाँडाको बारेमा हामी आज तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
अब चाहिँ हामी यहाँबाट अगाडि बढेर हामी तपाईँहरूलाई तलको बारेमा देखाउँदैछौँ। तल के कति प्रगति भएको छ भने अनि त्यस पछाडि हामी तपाईँलाई यता लेनडाँडा साइडको पनि देखाउनेछौँ भने हामी घट्टेपाखा हुँदै हामी तल जानेछौँ। तल गएर चाहिँ हामी तल तपाईँलाई त्यो तलको लेनडाँडा अनि त्यसपछि पारीको धेद्रे, धेद्रेको पुलहरू त्यो सबै देखाउनको लागि हामी अगाडि जाँदैछौँ। तपाईँले देखिरहनु भएको छ बाटो चाहिँ। अब आज चाहिँ यहाँ पानी परेको रहेनछ अनि हिजो र आज नपरेको कारणले हामीलाई अलिकति हिँड्न चाहिँ सजिलो भइरहेको छ भने यो एरियामा है, यो एरियामा चाहिँ सजिलो भइरहेको छ। हामी अगाडि बढ्दैछौँ। अगाडि गाडी हिँडेको कारणले अलिक धुलो उडाइरहेको छ। हामी अगाडि जाँदैछौँ। अब यहाँ घट्टे पाखा भन्ने ठाउँ छ अनि त्यहाँ तल घट्ट पनि छ है। म तपाईँलाई घट्ट पनि देखाउने कोसिस गर्नेछु भने त्यहाँ घट्ट पनि छ। अनि घट्ट हेर्दै हामी अगाडि बढेर हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ भने भिडियो कस्तो आइरहेको छ साथीहरू, क्वालिटी के कस्तो छ भन्नु होला। अनि अहिले चाहिँ एकदमै राम्रो देखिएको छ यो एरिया, एकदमै राम्रो देखिएको छ। कुनै धुलो मैलो मतलब भनौँ न त्यो तुवालोहरू केही पनि छैन, पानी पर्ने सिजन भएको कारणले गर्दाखेरि। यहाँबाट हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। हामी अहिले घट्टेपाखा भन्ने ठाउँमा आइपुगेका छौँ। त्यहाँनिर चाहिँ घट्टे, त्यहाँ चाहिँ घट्ट राखिएको छ, त्यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु। अनि यो चाहिँ पुल रहेको छ घट्टेपाखाको। यो घट्टेपाखाको जुन पुल छ यो तपाईँलाई देखाउन चाहन्छु। हामी अस्तिको पालि हामी आउँदा यहाँ पानी परेको थियो भनेदेखि आज चाहिँ त्यस्तो हिलो बाटो छैन भने अगाडि गाडी गइरहेछ, त्यसले धुलो उडाइरहेछ। अनि यो घट्ट देख्न सक्नुहुन्छ, यहाँ घट्ट छ, पुरानो घट्ट हो। यहाँ अहिले पनि यो घट्ट चल्छ। अनि यहाँतिरको यो जो यहाँको लोकल बासिन्दाहरू हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दाहरू, यहाँहरूको लागि चाहिँ यो एकदमै उपयोग घट्ट रहेको छ भने त्यही देखाउँदै हामी यहाँबाट अगाडि जाँदैछौँ। त्यहाँ स्क्रिनसटमा तपाईँले नम्बर पनि देख्न सक्नुहुन्छ तपाईँलाई चाहिन्छ भने त्यहाँको। तपाईँहरूलाई हामी यहाँबाट देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। आजको यो ठाउँको बारेमा हामी विशेष के रहेछ, के हुँदैछ, अब कतिको अपडेट भयो भनेर पनि हामी तपाईँलाई यहाँको बारेमा अपडेट दिने कोसिस गर्नेछौँ। हामी अगाडि जाँदैछौँ। त्यो गाडीले अलिकति धुलो उडाएको भएर अलिकति हामीलाई गाह्रो गाह्रो भइरहेको छ पछाडि बस्दाखेरि। अब त्यो गाडीलाई अलिकति जान दिएर बिस्तारो जानु पर्ला। अनि पारी धेद्रे डाँडा, वारी लेन डाँडाको बारेमा चाहिँ हामी आज तपाईँहरूलाई पूर्ण रूपमा जानकारी दिँदै हामी आज तपाईँलाई यहाँको बारेमा बताउनेछौँ। अब यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पारीको त्यो भ्यू कति राम्रो, कति सफा छ। धेद्रे सुरुङको जानकारी दिने क्रममा हामी अलिकति नजिक आएर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्दैछौँ भने साथीहरू तपाईँले अगाडि हेर्न सक्नुहुन्छ धेद्रेको सुरुङ अनि पुल, त्यसपछि त्यो भित्ताको डाँडा जुन तपाईँले देखिरहनु भएको छ। यो पोलिछङ्दा इन्जिनियरिङ कम्पनी जुन कन्स्ट्रक्सन कम्पनी रहेको छ चाइनाको, त्यसले काम गरिरहेको छ भने यसको काम भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ। पारी ठुल्ठुलो ब्रिजहरू बनाइएको छ भने आज हामी तपाईँलाई यसको बारेमा थोरै जानकारी दिने कोसिस गर्नेछौँ। यो टोटल 1650 मिटर लामो बनाइएको सुरुङ मार्गको बारेमा हामी तपाईँलाई आज जानकारी दिनेछौँ। त्यहाँ चाहिँ पुलहरू बनिसकेको छ भने माथिल्लो साइडमा पनि पुलहरू बनाउने काम लगभग लगभग भइसकेको छ भने धेद्रे र लेनडाँडा जोड्ने अर्को पुलको बारेमा पनि हामी तपाईँलाई जानकारी दिन अगाडि बढ्नेछौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा कामहरू भइरहेको छ। अनि पारिपट्टि लगभग लगभग पिल्लर वालहरू उठाउने काम पनि भइरहेको छ भने यतापट्टि लेनडाँडाको सुरुङको बारेमा पनि हामी तपाईँलाई त्यहाँ के भइरहेको छ, कस्तो रहेछ अवस्था भनेर पनि हामी देखाउन जानेछौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ त्यो पुरै भिरलाई चाहिँ त्यसरी काटेर बनाएर चाहिँ यो एउटा हामीलाई हिँड्नको लागि भोलिको दिन फास्ट ट्र्याक है त, फास्ट ट्र्याक किन बनाइयो, के का लागि बनाइयो भन्ने विभिन्न भिडियोमा हामीले चर्चा गरिसकेका छौँ भने यसपालि हामी यो चाहिँ कतिौँ प्याकेजको कुरा हो र कुन कुन प्याकेजमा यो काम भइरहेको छ भनेर पनि हामी तपाईँलाई जानकारी दिँदै अगाडि जानेछौँ। यो चाहिँ लगभग लगभग आठौँ प्याकेजमा रहेको काम हो भने आठौँ प्याकेजमा रहेको यो काम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पारी भइरहेको छ। अनि पूर्ण रूपमा पारी चाहिँ धेरै ठुल्ठुलो क्रेनहरू, मेसिनहरू राखेर चाहिँ यो चाइनिज कम्पनीले चाहिँ यो फास्ट ट्र्याकको यो बाटो बनाउने काम चाहिँ गरिरहेको छ। 13वटा प्याकेजमा छुट्याएर गरिएको यो जुन फास्ट ट्र्याक रहेको छ त्यसमध्येको एउटा प्याकेज यो पनि रहेको छ भने आज हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। लेन डाँडा, धेद्रे डाँडा र हामीले तपाईँलाई के कसो हुँदैछ भनेर जानकारी दिँदैछौँ भने हामी आज महादेवटारमाथि पनि पुगेका थियौँ, त्यहाँ पनि बाटो बन्द थियो पुरै पहिरो लडेर। अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ, चन्द्रमको थोरै भिडियोहरू हामीले लियौँ। अनि चन्द्रमको बारेमा नि थोरै कुरा गर्नेछौँ, गरिसकेका छौँ यो भिडियोको सुरु सुरुमा तपाईँले हेरिसक्नु भएको छ भने। त्यसै गरी धेद्रेको उतापट्टि जुन महादेवटार र धेद्रेको जोडिने ठाउँमा पनि हामी पुगिसकेका थियौँ त्यहाँ, तर तलैबाट हामी बाटोमा फर्केर आउनु पर्यो किनकि त्यहाँ बाटो बन्द भएको कारणले गर्दाखेरि भने आज चाहिँ यहाँ तपाईँहरूलाई यो भिडियोको बारेमा त्यो के हुँदैछ भनेर हामी देखाउनेछौँ। यसरी चाहिँ हेर्नुहोस् त, यो तपाईँ र हामी तलबाट घुमेर हिँड्नु पर्यो भने एकदमै लामो देखिन्छ, तर जब माथि त्यो फास्ट्याग बन्नेछ एकदमै छोटो बाटो हुनेछ। करिब काठमाडौँदेखि 71 किलोमिटरमा निजगढ है त, करिब करिब 1 घन्टा 2 घन्टामा चाहिँ हामी निजगढ पुग्न सक्छौँ यो फास्ट्याग प्रयोग गरेर।
अनि सरकारले यो बनाउनको लागि आफ्नो लगानी बजेटबाट पुरानो बजेटलाई हेर्छौँ भने 1 खर्ब 75 अर्ब थियो भने अहिले यो लगभग लगभग 2.5 खर्ब लगानीमा चाहिँ यो भनौँ न यो प्रोजेक्टलाई चाहिँ सकाउने कामहरू चाहिँ यहाँ भइरहेको छ, हामी देख्न सक्दछौँ। एकदमै यो मेगा प्रोजेक्ट हो नेपालको लागि। यो बन्यो भने भोलिको दिनमा नेपालको लागि भनेर धेरैवटा ट्रान्सपोर्टेसन कस्टहरू चाहिँ कम हुँदै जानेछन्। अहिले हामी ठ्याक्कै यो गगनचुम्बी पुलहरू भएको ठाउँमा आइपुगेका छौँ। यहाँको बारेमा हामीले हजुरलाई धेरै देखाइसकेका छौँ। यो हाम्रो धरहराभन्दा पनि अग्लो गगनचुम्बी पुलहरू हामी तपाईँलाई देखाउँदैछौँ भने अघिल्लोचोटि आउँदाखेरि यहाँनिर यो पुलमा कामहरू भइरहेको थियो भने अझ अहिले चाहिँ यो पुलको चाहिँ अझ लम्बाइहरू बढेको चाहिँ हामीले यहाँ देख्न पाएका छौँ। यो अपडेटमा तपाईँलाई हामी यहाँको बारेमा देखाउँदैछौँ साथीहरू। यो अग्लो पुल छ, यसको बारेमा हामीले धेरै नै देखाइसकेका छौँ भने आज हामी हजुरलाई कम देखाउने कोसिस या अझ देखाउने कोसिस चाहिँ हामी गरि नै रहेका छौँ भने के कसो छ अपडेट हामी तपाईँलाई दिँदैछौँ। यो पुलले धेद्रे र लेनडाँडा जोड्ने काम गर्दछ। अनि हामी यो लेनडाँडाबाट चाहिँ हामी निस्किसकेका छौँ। अनि त्यहाँबाट दाईहरूले हामीलाई रिक्वेस्ट के गर्नुभयो भनेदेखि कृपया यहाँ भिडियो नखिचिदिनु होला, हामीलाई यहाँ गाली गर्नुहुन्छ भन्ने खालको उहाँले रिक्वेस्ट गरिसकेपछि हामी त्यहाँबाट निस्किसकेका छौँ। अनि कन्फिडेन्सियल कुराहरू पनि हुन्छन् होइन, हामीले पनि बुझ्नुपर्ने हुन्छ। हामी निस्केर यता आइसकेपछि चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ यो एरियाको एरियल भ्यू हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ यतापट्टि चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। अब यो साइडबाट चाहिँ हामी तपाईँलाई देखाउनेछौँ यो गगनचुम्बी ब्रिज जुन चाहिँ बनेको छ, जसले यता यो घट्टेपाखाको डाँडा र पारीको धेद्रेलाई जोड्ने काम गर्छ भने यो लेनडाँडा सुरुङ मार्ग है त, लेनडाँडा सुरुङ छ जुन चाहिँ बनिएको छ। त्यो लेनडाँडा भनेको चाहिँ पछाडिपट्टिको भागलाई भन्दो रहेछ भने यतापट्टिको भागलाई चाहिँ घट्टेपाखा भन्दो रहेछ हाम्रो भने हामी यहाँबाट तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। र जुन हामीले लेनडाँडाको जुन सुरुङ लेखिएको छ त्यो ठाउँमा चाहिँ हामीले हजुरलाई देखाएनौँ। कारण के हो भन्दाखेरि त्यहाँनिर चाहिँ कन्फिडेन्सियल र सेक्युरको कारणले गर्दा चाहिँ नदेखाउनु भन्ने हामीलाई रिक्वेस्ट भएको भएर हामीले त्यहाँ देखाएका छैनौँ। सो हामी यताबाट देखाउँदै देखाउँदै हामी पारी धेद्रेतिर जानेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ साथीहरू, हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला भने कस्तो राम्रो सिनेमेटिक भ्यूहरू आइरहेको छ, हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यो जुन पुल बनेको छ यो पुल चाहिँ तपाईँलाई हामी देखाइरहेका छौँ। अनि यसको बारेमा हामी तपाईँलाई बनिसकेपछि या अब अर्को अपडेटमा अझ राम्रोसँग हामी देखाउने कोसिस गर्नेछौँ। अनि त्यस पछाडि चाहिँ तपाईँले देखिरहनु भएको छ अहिले यो अग्लो पुलहरू दिन प्रतिदिन यो चाहिँ बढ्दै गइरहेको छ, बन्दै गइरहेको छ। अलिकति समस्या बर्खामा के रहिदिन्छ भन्दाखेरि जहाँनिर चाहिँ कामहरू गर्न असजिलो हुन्छ, त्यहाँनिर सिमेन्टहरू त्यो पुऱ्याउन गाह्रो हुन्छ, त्यो मसलाहरू पुऱ्याउन गाह्रो हुने भएको कारणले गर्दा चाहिँ यो बर्खाको मौसममा चाहिँ अलिकति गाह्रो हुने भएर त्यो चाहिँ अब अलिकति काममा भनौँ ढिलाइ अप्ठ्यारो परिस्थितिहरू पनि आइरहने हुँदाखेरि चाहिँ काममा चाहिँ अलिकति ढिलाइ हुने हुँदछ बर्खामा है त। अनि त्यो भएर पनि यहाँनिर काम त यहाँ त भइरहेको छ भने अहिले जुन बेला हामी यहाँ आएका छौँ यो बेला भनेको चाहिँ सबैजना खाना खान जाने बेला परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यस्तो अप्ठ्यारो परेको छैन, तपाईँले देख्न सक्नुहुन्छ। अनि साथसाथै हामी उता जुन महादेव टारतिर पनि पुगेका थियौँ, त्यहाँनिर हामीले भिडियो खिच्न पाएनौँ। कारण के हो भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति बाटोहरू पहिरो गएको कारणले गर्दाखेरि चाहिँ पाएनौँ। अनि यता हामी जाँदैछौँ अगाडि, कस्तो हिलो छ तपाईँले देखिरहनु भएको छ। यहाँ बाई मिस्टेक चिप्लियो भने हामी कान्लामुनतिर पनि पुग्न सक्छौँ। तैपनि हामी बिस्तारो बिस्तारो होइन एकदम ध्यान दिएर बिस्तारो हामी अगाडि बढ्दै बढ्दै गएर हामी तपाईँहरूलाई यहाँको बारेमा हामी आज पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। आज यताभन्दा पनि हामी आज पारिपट्टि धेद्रेलाई अलिक बढी फोकस गरेर हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। सो साथीहरू, हामी कोसिस गरिरहेका छौँ, हामी प्रत्येक पल यो हजुरहरूलाई अपडेट गराउँ। यो पछि हामी तपाईँलाई उताको भाग पनि देखाउनेछौँ। आज रानीसेरातिर पनि के कसो भयो भनेर हामी तपाईँलाई देखाउनलाई पनि जानेछौँ भने त्यो यो भागमा आउँछ या अर्को भागमा आउँछ, हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। अनि यो चाहिँ पुल रहेको छ, यो पुलबाट हामी अझ पारी जानेछौँ। अहिले चाहिँ हामी यो उकालोबाट माथि गएर हामी तपाईँहरूलाई यता यो धेद्रेपट्टिको साइडबाट पारी घट्टेपाखा अनिखेर त्यो पुल बन्दै गरेको ठाउँ हामी देखाउनलाई जाँदैछौँ। अनि तपाईँले देख्नुहुन्छ यो बाटो ढलान गरिएको छ। यो बाटो चाहिँ यो गाउँतिर जानको लागि बनाइएको हो भने अहिलेको लागि चाहिँ यो यहाँको लागि डाइभर्जन पनि हो है त। यो सर्भिस लेन अथवा डाइभर्जन पनि भन्छ भने यहाँ देखिरहनु भएको छ एकदमै पुलहरू चाहिँ ठुलो ठुलो गगनचुम्बी रूपमा चाहिँ यहाँ बनाइएको छ। हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अगाडिपट्टि हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै साथीहरू हामी यहाँ आइपुगिसकेका छौँ। अनि यहाँ देख्नुभएको छ यो ठुलो यो जुन बनाइएको छ यो चाहिँ भोलिका दिनमा यहाँ चाहिँ बाटो बन्द हुने अवस्था हामी देख्दछौँ, किनकि यहाँनिर पुर्ने अनि पुरेर चाहिँ यहाँनिर के गरिनेछ, यो फास्ट्यागको लागि बनाइनेछ भने अर्को यहाँ गाउँतिरको लागि चाहिँ सर्भिस लेन निकाल्नु पर्ने हुन्छ, डाइभर्जन निकाल्नु पर्ने हुन्छ।
अब साथीहरू हामी यहाँ आइसकेका छौँ, तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ त्यहाँनिर हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। त्यो पारिपट्टि चाहिँ घट्टेपाखा भन्छौँ हामी, लेनडाँडा भनेर नाम राखिएको छ। लेनडाँडा भनेर चाहिँ पछाडिपट्टिको नाम हो अरे। यहाँनिर चाहिँ हामीले सोद्धाखेरि चाहिँ यो पछाडिपट्टिको नाम र यो अगाडिपट्टिको नाम जोडेर चाहिँ यतापट्टिको पुरा सुरुङको नाम चाहिँ लेनडाँडा राखिएको हो भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी दिनुभएको थियो भने यहाँ देख्न सक्नुहुन्छ यो जुन घट्टेपाखाको डाँडामा हामी आइपुगेका छौँ भने त्यहाँ मेरो साथी बिचमा ट्वाक्क आएर डिस्टर्ब हानिरहेको छ भने यता तपाईँले देखिरहनु भएको छ त्यहाँ पारिपट्टि चाहिँ जुन पुलहरू बनिरहेको छ अनि यहाँ कामहरू अहिले चाहिँ खाना खान गएको भएर यहाँ कुनै कामहरू नभएको भएर हामीलाई पनि भिडियो खिच्न अलिकति सजिलो भएको छ भने पारिपट्टि हामीले आज खासै भिडियो खिचेनौँ। कारण के हो भन्दा तपाईँले बुझिसक्नु भएको छ। आज हामीलाई रिक्वेस्ट पनि गर्नुभएको थियो र हामी यहाँ खिच्दैछौँ। अनि यहाँ तपाईँले देखिरहनु भएको छ यता आइसकेपछि तपाईँलाई हामीले जुम पनि गरेर देखाइसकेका छौँ त्यहाँनिर भिडियो कतिको राम्रो आइरहेको छ भनेर। अनि तपाईँले यो पिलरहरू हालेको देख्नुभएको छ। अब यो पिलरमा चाहिँ माथिबाट स्ल्याबहरू थपिँदै आइरहेको छ पारिबाट। अब यो पनि जोडिन्छ है त, उतापट्टि धेद्रेको पनि हामी पुगेर तपाईँलाई अघि नै देखाइसकेका थियौँ पुल जोडेको छ भनेर भने अझै हामी उता गएर देखाउने कोसिस गर्नेछौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पुल चाहिँ के गरेको छ, जोडिएको छ, अब जोडिँदैछ। अनि समयसँगै अब यो अग्लो भएको कारणले गर्दाखेरि पनि तलबाट सिमेन्ट माथि ल्याउनु पर्ने जुन एउटा समस्या छ त्यसले पनि अप्ठ्यारो बनाएको छ। नत्र अब यो स्ल्याब हालेर तुरुन्तै कतै बनाएको स्ल्याब ल्याएर यहाँ राखेर बनाउने भएको भए ढ्याक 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 ल्याएर नापेर हालिन्थ्यो। चाइनामा लगभग हुने प्रोसेस चाहिँ त्यही नै हो है। फेरि चाइनामा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा नै छ, देख्नु पनि भयो होला धेरै भिडियोमा, यस्तो खालको पुल ब्रिजको यो भनौँ न पिलरहरू उठाइन्छ अनि माथिबाट स्ल्याबहरू चाहिँ ट्याक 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 ल्याएर नापेर त्यही अनुसारले हाल्ने गरिन्छ। तर यहाँ चाहिँ अब के गरिएको छ, पुरै ढलानै गरेर एकैचोटि त्यहाँ बनाउने काम गरिएको छ। त्यसले गर्दा अलिकति समय चाहिँ यहाँ लागिरहेको चाहिँ हामी देख्न सक्दछौँ र तलबाट त्यत्रो अग्लो ठाउँमा चाहिँ हाल्नु परेको कारणले गर्दा अलिकति समय पनि लागिरहेको छ। अब चाहिँ हामी एउटा मासतिर लागिसकेका छौँ साथीहरू यो धेद्रेको सुरुङपट्टि। अनि धेद्रेको सुरुङ देखाउनलाई जाने क्रममा चाहिँ यो बाटोमा देख्न सक्नुहुन्छ हामी एउटा उकालो चढ्दैछौँ भने यो उकालोबाट माथिपट्टि तपाईँले लेफ्ट साइडतिर पनि याद गर्नुभएको होला। यो लेफ्ट साइडतिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो पुरा कारिगरी गरेर बनाइएको छ भने अनि अलिकति बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। हामी कोसिस गर्नेछौँ अगाडि गएर तपाईँलाई देखाउने। अनि यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ यो एकदमै यो पहाड चाहिँ पहिरो नझरोस् भन्नको लागि चाहिँ एकदमै सही तरिकाले चाहिँ त्यसलाई चाहिँ स्टेबल वालहरू लगाउने काम चाहिँ भएको छ भने यहाँ अगाडि देख्न सक्नुहुन्छ पुरै बाटो अप्ठ्यारो छ। हामी अझ अगाडि जानेछौँ। यहाँ अहिले कामहरू भइरहेको छैन किनकि खाना खान जानुभएको छ, सबैजना खाना खान जानुभएको भएर हामीले यहाँ अलिकति सजिलो भइरहेको छ हामीलाई भिडियो खिच्नलाई। सो यतापट्टि चाहिँ यो पुरै ठुलो मेसिनहरू राखेर चाहिँ यहाँ स्ल्याबहरू बनाउने कामहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ भइरहेको चाहिँ हामीले देखेका छौँ भने अब यही कुराहरूलाई हेर्दै हेर्दै हामी अगाडि गएर तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। र यता चाहिँ अब बाटो अलिकति हिलो छ, हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो ठ्याक्कै धेद्रेको सुरुङ हो, यो तपाईँले देखिरहनु भएको छ भने यो पुल हो। हेर्नुहोस् है, यो पुलले जोड्छ भने यता माथि तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारले चाहिँ यो पुरै रिटेनिङ वालहरू स्टेबल वालहरू लाएर बनाइएको छ भने एकदमै त्यहाँ आर्ट पनि गरिएको छ है त। पुरै त्यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुरै डिजाइनका साथ बनाइएको छ। अनि यता चाहिँ यो 1650 मिटर लामो यो धेद्रेको सुरुङ हामी तपाईँलाई देखाउँदैछौँ भने यसलाई छेडेर उतापट्टि महादेवटारबाट आउने बाटोमा चाहिँ यो सुरुङ निकालिएको छ। तपाईँलाई हामी यहाँको बारेमा जानकारी दिँदै आइरहेका छौँ साथीहरू। अनि अस्तिको पाला हामी आउँदाखेरि चाहिँ यहाँबाट आउन सकेका थिएनौँ, एकदमै बाटो हिलोको भएको भएर। तपाईँले अघि नै देखिनु पनि सक्नुभएको छ, हामी एकदमै दुःख गरेर दुःखको साथमा हामी यो बाटो आइरहेका छौँ। एकदमै गाह्रो अवस्था, अप्ठ्यारो अवस्था पार गर्दै गर्दै हामी आएर हजुरलाई यो सुरुङको बारेमा जानकारी दिँदैछौँ भने यो तपाईँले देखिरहनु भएको ठाउँ चाहिँ के हो भन्दाखेरि धेद्रे हो। धेद्रेको सुरुङ मार्गको बारेमा हामी तपाईँलाई यहाँको जानकारी दिँदैछौँ। अनि साथीहरू कस्तो लाग्दैछ भिडियो? एकदमै हामी डिटेलली हामी सकेसम्म फिल्ड भिजिटै गरेर हामी तपाईँलाई जानकारी दिने कोसिस गरेका छौँ। अब कमी कमजोरी बोल्दाखेरिको देखि ल्याएर भिडियोमा केही समस्या छ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामी कोसिस गर्नेछौँ त्यो पुरै कुराहरू हामी त्यसलाई नकारेर या त्यसलाई चाहिँ सच्याएर चाहिँ हामी अगाडि बनाएर भिडियोलाई राम्रो बनाउने अझ कोसिस हामी गर्दै जानेछौँ। अनि यसरी चाहिँ यो भिडियो तपाईँले देखिरहनु भएको यो ठाउँ धेद्रे हो। धेद्रेबाट हामी तपाईँलाई यहाँ खिच्दैछौँ। यतापट्टिको वरिपरिको वातावरण हामी तपाईँलाई नदेखाइकन सिधै सुरुङ मार्गको बारेमा देखाएर यहाँको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ। चाइनिज कम्पनी जुन तपाईँलाई थाहा छ, पोलिछङ्दा कम्पनीले यो कामहरू गरिरहेको छ। सातवटा प्याकेजमा, 13वटा प्याकेजमध्येको सातवटा प्याकेजमा काम भइरहेको छ। त्यसमध्येको एउटा प्याकेज यो पनि रहेको छ भने लेनाडापट्टिको सुरुङ मार्ग पुरै रूपमा चाहिँ त्यो चाहिँ ब्रेक थ्रु आउट भएर भित्र काम हुँदैछ भने यो पनि ब्रेक थ्रु आउट हुनको लागि भनेर कामहरू।
भइरहेको जानकारी हामीले पाएका छौँ। एकदमै भित्र द्रुत गतिका साथ कामहरू भइरहेको र यहाँ चाहिँ अहिले खाना खान जाने बेला भएको कारणले गर्दा चाहिँ यहाँ हामीले कुनै पनि कामदारहरू देखेका छैनौँ, किनकि भित्र सबैजना खाना खान जानु भइसकेको कारणले गर्दा चाहिँ यहाँ कोही पनि अहिले हुनुहुन्न। त्यही भएर चाहिँ यहाँ तपाईँले नदेख्न सक्नुहुन्छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो रिटेनिङ वाल अथवा स्टेबल वालहरू लाएर चाहिँ यसलाई बलियो बनाउने कामहरू गरिरहेको छन्। हामी त्यहाँनिर जहाँनिर चाहिँ मान्छे हुन सक्नुहुन्छ, जहाँ सामानहरू हुन्छ त्यसको बारेमा चाहिँ हामी तपाईँलाई देखाउन सक्दैनौँ त्यो भिडियोमा है त। त्यस कारणले गर्दा चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी कोसिस गर्दैछौँ यो भिडियोलाई अन्तिमसम्म तपाईँलाई देखाउँ भनेर। र यो भिडियो कस्तो लाग्दैछ, के हुँदैछ तपाईँले पुनः हामीलाई कमेन्टहरू गरेर चाहिँ फिडब्याकहरू दिन सक्नुहुन्छ। तपाईँको एउटा फिडब्याक र तपाईँले गरेको एउटा सब्सक्राइब हाम्रो लागि एकदमै ठुलो र अमूल्य चिज रहनेछ। र तपाईँहरू जो नयाँ हेर्दै हुनुहुन्छ मेरो भिडियोमा, म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि हामी अब पारिपट्टि जानेछौँ अनि पारिपट्टिको कुरा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। लेन डाँडाको हामीले खिच्न पाउँदैनौँ, त्यो सेक्युरिटी रिजनको कारणले गर्दा नखिचिदिनु भनेर हामीलाई उहाँले अनुरोध गर्नुभएको कारणले हामीले आज त्यहाँको खिचेका छैनौँ भने हामी त्यहाँबाट त्यो पुलको बारेमा हामी तपाईँलाई थोरै जानकारी चाहिँ माथि बसेर हामी दिने कोसिस गर्नेछौँ। र तपाईँहरूले त्यहाँको बारेमा पनि केही जानकारीहरू लिन सक्नुहुन्छ। हामी तल गएर तलको पुलको मुनिबाट पनि हामी तपाईँलाई त्यहाँको जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी चाहिँ तपाईँले यो रिटेनिङ वालहरू यो यस्तो एकदमै है त, यो चाहिँ योलाई बायोडाइभर्सिटी भन्छ नि त होइन, त्यसलाई पनि एकदमै प्रभावकारी बनाएर चाहिँ यसलाई यसरी बनाइएको छ। साथीहरू, परैबाट धेरै परबाट हेर्दा पनि यो ठाउँ चाहिँ देखिने गर्दछ। यो तपाईँलाई हामी यहाँ देखाउँदैछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब चाहिँ हामी यहाँबाट फर्किनेछौँ अनि यहाँको बारेमा हामी हजुरहरूलाई जानकारी दिइसकेका छौँ। यो धेदेरे सुरुङ धेदेरेको एरिया भने हामी अब यहाँबाट अगाडि जानेछौँ। अगाडिबाट चाहिँ हामी तपाईँलाई के कसो हुँदैछ भन्ने फेरि देखाउने कोसिस गर्नेछौँ भने यहाँ तपाईँले देखिरहनु भएको छ यो भित्ता, जुन भित्ता चाहिँ के गरिएको छ, एकदम स्टेबल वालहरू लाएर चाहिँ यहाँनिर बलियो बनाउने काम गरिएको छ भने यो जुन बाटो हामी अहिले हिँडिरहेका छौँ यो नर्मल्ली टिप्पर हिँड्ने बाटो हो भने खतरङ र खुत्रुङ होइन, एकदमै अप्ठ्यारो अफरोड छ। हामी बिस्तारो बिस्तारो यहाँबाट चाहिँ अगाडि निस्किने हामी यहाँ कोसिस गरिरहेका छौँ। अनि कोसिस गर्ने क्रममा पनि बाइक खतराङ खुत्रुङ उफ्रिरहेको छ। र पनि हामी अझ अगाडि गएर हामी तपाईँलाई अगाडिको भागको बारेमा पनि हामी देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले हेर्दै गर्दाखेरि देखिरहनु भएको छ यहाँको यो छेउतिर साइडतिर यहाँ पुरै ठुलो ठुलो मेसिनहरू राखेर चाहिँ यहाँ कामहरू भइरहेको छ। अनि यहाँ हामीले दाइलाई बाई बाई पनि गऱ्यौँ भने यहाँबाट अगाडि हामी जान्छौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो बाटोहरू अब यहाँ यस्तो बनेको छ। हामी अलि सकेसम्म चाँडै निस्किनु पर्ने हुन्छ यहाँबाट, किनकि यहाँ पानी पऱ्यो भनेदेखि फेरि बाटोमा हामीलाई अलिकति गाह्रो पर्छ। तर पनि हामी यहाँ तपाईँलाई देखाउने कोसिस गर्नेछौँ, राख्ने कोसिस गर्नेछौँ, के कसो हुँदैछ सम्पूर्ण कोसिसहरू चाहिँ हामी तपाईँलाई गर्नेछौँ। अनि त्यो गरेर अनि आजको के कसो हुँदैछ हामी सबै जानकारी हामी हजुरहरूलाई हामी देखाउनेछौँ। अनि यहाँ देख्नु भइरहेको छ हामी यहाँ आइपुगेका छौँ। अनि यताबाट यस्तो सिनेमेटिक भ्यू पनि हामी लिने एउटा कोसिस गर्नेछौँ हजुरहरूलाई लागि भन्ने त्यो देख्न सक्नुहुन्छ है त। पुरै अप्ठ्यारो सबै कुराहरू छ यहाँ। पारिपट्टि जुन घट्टेपाखाको देख्नुभएको छ, यो घट्टेपाखाको एरिया हो। घट्टेपाखाको जुन एरियामा चाहिँ यस्तो राम्रो सुरुङ मार्ग बनेको छ। अहिले हामीले परबाट खिचिरहेका छौँ, यो नजिकबाट खिच्न पाइएन। तथापि हामी यता पारिपट्टि आएर यसलाई खिच्ने कोसिस गरिरहेका छौँ भने एकदमै राम्रो भ्यू आएको चाहिँ हामी तपाईँलाई देखाउँछौँ यहाँबाट। एकदमै राम्रो छ यो, पुरै ब्रेक थ्रु आउट भइसकेको ठाउँ हो भने हामी यहाँबाट अझै अगाडि बढ्दै जानेछौँ। अब हामी यहाँबाट ओर्लिसकेका छौँ अनि यहाँबाट ओर्लिसके पछाडि चाहिँ हामी तल निस्किँदैछौँ। कोसिस रहनेछ हामी तपाईँलाई सबै कुरा देखाउँ भनेर, तर पनि कतिपय कुराहरू चाहिँ हामी तपाईँलाई चाहेर पनि देखाउन नसक्दो रहेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो पुल जुन हामीले अघि नै पनि भनेका थियौँ, घट्टेपाखा र जुन यो धेदेरे भनौँ न लेन डाँडा रहेको सुरुङ र यो धेदेरे चाहिँ जोड्ने यो पुल अब बन्दैछ। आजको लागि चाहिँ हामी यही कुराहरू तपाईँलाई दिँदै हामी यो ठाउँबाट चाहिँ अब निस्किनेछौँ। अनि पारिपट्टि गएर थोरै केही हामी तपाईँलाई अझै यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ भने देख्न सक्नुहुन्छ सिनेमेटिक भ्यू दामी आइरहेको होला। यो भिडियोलाई इन्जोय गर्नुहोला अनि के कस्तो लाग्दैछ लाइक सेयर गर्न नबिर्सिनु होला भने देश विदेशमा छरेर बस्नुभएका हाम्रा तमाम साथीभाइ दर्शकबिनहरूलाई हामी हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। नयाँ हुनुहुन्छ भने कृपया एक तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकनलाई थिच्न नबिर्सिनु होला। हामी समय समयमा हामी यत्तिको भिडियोहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। सो तपाईँहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोको क्वालिटी के कस्तो आइरहेको छ त्यो पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। ठुलो ठुलो क्रेनहरू लगाएर चाहिँ यहाँनिर जुन पुलहरू बनिरहेको छ, यो नेपालमा बनिरहेका पुलहरूमध्ये एउटा नमुना पनि हो भने सबभन्दा लामो सुरुङ यहाँ रहेको छ महादेवटार। महादेवटारको जुन रहेको छ लगभग लगभग 3350 मिटर भने त्यसपछि चन्द्रम र त्यस पछाडि देद्रे हो। अनि त्यस पछाडि बल्ल आएर हाम्रो लेनडाँडा सुरुङ मार्ग चाहिँ लामो रहेको छ भने धेरैवटा भागहरू रहेका छन्। यो लगभग लगभग 2.5 खर्बमा निर्माण हुन लागेको यो मेगा प्रोजेक्ट रहेको छ यो तराई फास्ट ट्र्याक। यसको बारेमा जानकारी दिँदै दिँदै हामी अगाडि बढ्दैछौँ। तपाईँले बुझिसक्नु भएको छ यो ठुलो मेगा प्रोजेक्ट हो साथीहरू। यो ठुलो मेगा प्रोजेक्टहरू चाहिँ अब त्यति सजिलै बन्न सक्दैन। नेपालको भौगोलिक अवस्था पनि एकदमै गाह्रो छ। धेरै ठाउँमा हामी हिँड्दै गर्दाखेरि हामीले देख्छौँ चट्टानै चट्टान ठुलो ठुलो होइन, अनि कहिलेकाहीँ त लाग्छ सुरुङै सुरुङ भयो भने पनि छिटो पुगिन्थ्यो होला भनेर, तर त्यो बनाउन चाहिँ एकदमै समय लाग्ने रहेछ। अब पहिला हामीले नागढुङ्गाको सुरुङ मार्गको कुरा गऱ्यौँ, त्यहाँनिर सुरुङ मार्ग बनाउनलाई समय लाग्यो, अहिले त्यो बनिसक्यो होइन। लगभग लगभग 2.5 किलोमिटरको त्यो सुरुङ मार्ग बनेर भ्याइसकेको छ भने अब सञ्चालनमा आउने तयारीमा छ भने यतापट्टिको सुरुङ मार्गहरू धेरैवटा सुरुङ मार्ग छन् यहाँ होइन। भौगोलिक विकटता भएको कारणले गर्दाखेरि पनि हाम्रो देशमा अब तुरुन्तै विकसित गर्नको लागि पनि त्यति साह्रो हामीसँग बजेट नहुनु, त्यसपछि त्यस्तै खालको पूर्वाधारहरू नहुनु, अनि त्यस्तै खालको पूर्वाधार नभएको कारणले गर्दा पनि हाम्रो यहाँनिर चाहिँ के छैन, त्यति साह्रो विकसित हुने अवस्था पनि नरहेको जस्तो हामी पाउँदछौँ भान है त। हामी अगाडि बढ्दैछौँ। भिडियोलाई कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला। हामी यो धेद्रे लेनडाँडा सुरुङ मार्ग हामी हजुरलाई देखाएर अगाडि बढ्ने क्रममा छौँ। यसरी हेर्न सक्नुहुन्छ यता पारिपट्टि भने अब हामी माथि जानेछौँ, माथिको अवस्था हामी हजुरलाई देखाउनेछौँ। साथीहरू, यो देख्नु भएको ठाउँ हो तपाईँले पुल, जुन गगनचुम्बी पुलहरूको बारेमा हामी तपाईँलाई देखाउँदै थियौँ भने तलबाट गाडी आइरहेको छ, यता पारिपट्टि देख्न सक्नुहुन्छ पुल, अनि पारि धेद्रे सुरुङ, त्यसपछि त्यो माथि स्टेबल वालहरू लगाइएको छ भने उता अर्को पुल देख्न सक्नुहुन्छ। यहाँको अपडेट गराउने क्रममा हामी अब अन्तिम अन्तिम क्षणतिर आइपुगेका छौँ भने यसरी तपाईँले देख्न सक्नुहुन्छ यो भागमा। अनि यहाँनिर चाहिँ तपाईँको के हुँदैछ भन्दाखेरि कामहरू भइरहेको छ, अनि मान्छेहरू चाहिँ खाना खान जानुभएको बेला परेको कारणले गर्दा हामी यता आएर भिडियो खिच्छौँ, कति ठाउँमा नखिच्नुहोस्, माथि गएर मात्र खिच्नुहोस् है भनेको कारणले गर्दा हामी यो ठाउँमा आएर थोरै यहाँको भिडियो लिने कोसिस गऱ्यौँ भने अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। अनि त्यसपछि तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ तपाईँले कृपया कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको एउटा कमेन्ट अनि तपाईँले गरेको एउटा सब्सक्राइब हाम्रो लागि एकदमै मोटिभेट हुनेछ। त्यही अनुसारले हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिँदै गइरहेका छौँ। भिडियो के कस्तो बन्यो साथीहरू, यो बारेमा हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। अनि यो कस्तो लागिरहेको छ यो भिडियो, त्यसै गरेर भिडियोको क्वालिटी कस्तो आइरहेको छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै यहाँ देखाइएर अब हामी यहाँबाट छुट्नुपर्ने हुन्छ। आजको भिडियो हामी यति नै राख्न चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्म हामी सबैजनालाई तपाईँहरूको माया, तपाईँको प्रेम तपाईँहरूले बर्साइरहनु होला, हामीलाई सपोर्ट गरिरहनु होला भन्दै हामी आज यहाँबाट छुट्न चाहन्छौँ र हामी अर्को भिडियोमा अर्को पार्ट फास्ट्यागको बारेमा लिएर आउँछौँ। त्यति दिनसम्म हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।